म चाहिँ यो छत्रकोट गाउँपालिकाले चाहिँ नि पुस 12 गतेदेखि सञ्चालन गरेको जिपलाइनमा पहिलोचोटि चाहिँ ट्रायल टेस्ट पहिला पास भइसकेको जिपलाइन हो। म चाहिँ आज यसको पर्यटकको हिसाबले यसमा मतलब भोग गर्दैछु, जिपलाइन चढ्दैछु। यो चाहिँ म यहीँ
Hello hello hello.
Gulmi सिँचाइमा चाहिँ नि कार्यरत रहेर पनि यति महिनासम्म हुँदा पनि चढ्न पाएको थिएन। आज चाहिँ साथीहरूको ऊर्जाले चाहिँ चढौँ भनेर आएको छु। सायद एकदम रमाइलो हुन्छ होला।
अहिले म यहाँ जागिरको सिलसिलामा गुल्मी जिल्लामा आएको छु र यो पहिलोपटक म यो जिप लाइन छत्रकोटले बनाएको जिप लाइनको
यसरी बस्छु होइन, मोबाइललाई खासै असर पर्दैन।
पर्दैन।
पर्यटन गर्ने किसिमले म यहाँ आएको छु। मलाई यो जिप लाइन पहिलोपटक चाहिँ चढ्न लागिरहेको अवस्थामा कस्तो होला कस्तो होला भनेर उत्सुकता जागिरहेको छ। टिभीमा विभिन्न म्यासेजहरूमा यो देख्ने गरिएको थियो, तर आज म आफै चाहिँ भोगेर र यसलाई यात्रा गर्दैछु।
12 गते भएको पुसको अहिले लगभग 4-5 महिना पुग्न लागेको छ। लगभग पर्यटकहरू आइरहनु भएको छ चढ्नलाई। दैनिकी लगभग 10 जना 12 जना छुट्टीमा चाहिँ अलिक बढी हुन्छ, लगभग 20-25 जना हुन्छ। आम्दानी अहिले पनि ठिकै छ।
जुन निर्मित छत्रकोट जिपलाइन छ, यसमा अहिले दिनानुदिन आकर्षण चाहिँ बढिरहेको छ। पर्यटकहरू स्थानीय तहबाट मात्रै नभएर विभिन्न क्षेत्रबाट, त्यो भलै काठमाडौँ, पोखरा लगायत क्षेत्रबाट पनि यहाँ जिपलाइन चढ्नेहरूको एक खालको घुइँचो लागेको छ। हामीले यसलाई एउटा सफल पर्यटकीय क्षेत्रको विकासको लागि एउटा सफल व्यवसायको रूपमा हामीले अगाडि बढाइरहेका छौँ अथवा पर्यटकीय क्षेत्रलाई व्यवस्थित गर्दै अगाडि लगेका छौँ। यसले छत्रकोटवासीहरूमाथि एउटा भरोसा अथवा पर्यटनबाट पनि केही गर्न सकिँदो रहेछ भन्ने खालको छत्रकोटवासी नभएर समग्र जिल्लावासीहरूमा एउटा उत्साह थपिएको छ र यसले स्थानीय तहमा केही रोजगारीका अवसर सिर्जना गर्ने, केही व्यावसायिक ढङ्गले पनि अगाडि बढ्न सक्ने गरी अघि बढिरहेको छ। र हामीले पर्यटकीय क्षेत्रलाई थप व्यवस्थित गर्ने ढङ्गले आगामी वर्ष पनि यहाँका अन्य पूर्वाधारका कुराहरूलाई विकास गर्ने, साइक्लिङ लगायतका ट्री हाउस लगायतका कुराहरूलाई पनि त्यहाँ जोड्ने, बाल उद्यानहरूको विषय जोड्ने गरेर तयारी गरिरहेका छौँ। यसले थप आकर्षण बढाउँदै लग्नेछ भन्ने भरोसा पनि गरेका छौँ।